निर्वाचनको बेलामा छौँ हामी। अहिले मिडिया चाहिँ एकदमै वाइड भइसक्यो, डिजिटल मिडिया आएको छ अहिले। यति बेला हामी कुन चाहिँ अघि नै महानिर्देशकजीले भन्नुभयो, हामी कतिपय अनलाइन पोर्टलहरूमा, युट्युबहरूमा अहिले चाहिँ के अभिव्यक्ति स्वतन्त्रता हो अथवा कस्तो खालको अभिव्यक्ति स्वतन्त्रता उसले राख्न पाउने नपाउने भन्ने कुरामा पनि अहिले हामी निर्वाचन आयोगले पनि विभिन्न पत्रकारहरूलाई स्पष्टीकरण सोधेको यति बेला छ। अब हामीले पत्रकारहरूले अभिव्यक्ति स्वतन्त्रता राख्ने क्रममा हामीले कतै हाम्रा अभिव्यक्ति स्वतन्त्रतामाथि पनि कुण्ठित गर्ने काम त भएको छैन भनेर पनि यति बेला हामी पत्रकार महासङ्घले र हामी सबै पत्रकारहरूले सोच्नु जरुरी छ भन्ने मलाई लाग्छ। यो अबको एक वर्ष भनेको अब निर्वाचनमय भइसक्यो मुलुक चाहिँ, अब स्थानीय तहको निर्वाचन छ, अब प्रतिनिधि सभाको सङ्घको निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ। अहिले सोसल मिडियादेखि लिएर सबै एउटा पत्रकारको स्टाटसदेखि लिएर एउटा पत्रकारले लेख्ने कुरामा चाहिँ के फरक हुन्छ त भन्ने कुरामा पनि हामीले कतै त्यहाँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भयो भने चाहिँ कतै हाम्रा न्युजमाथि, हाम्रा कन्टेन्टमाथि पनि त कतै अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम चाहिँ हुन्छ कि हुँदैन भनेर पनि हामी सचेत हुन जरुरी छ। अहिले हामी कुनै पनि मिडियामा आफूलाई लागेको कुरा लेख्न सक्दैनौँ भनेको दलीय, यति धेरै दलीय रूपमा चाहिँ विभाजित भएको छ अहिलेको अभिव्यक्ति स्वतन्त्रतामाथिको कुरा गर्दाखेरि। त्यस कारणले हामी अभिव्यक्ति स्वतन्त्रता भनेको चाहिँ आफूलाई लागेको कुरा चाहिँ लेख्न पाउने अधिकारको सुरक्षित हुन खोजिराखेका छौँ, तर पनि यहाँ अट्र्याक्ट भइराखेको छ। इभन मिडियामा लेख्ने क्रममा, विचार लेख्ने क्रममा पनि पत्रकारमाथि पनि धम्की आइराखेका छन् भने।